औ नमोने।
Hello guys, welcome back to my channel. हामी चाहिँ एक साइडको गाउँ घुमेर गइसकेको थियौँ र अर्को साइडको गाउँ चाहिँ हामी घुम्न जाने थियौँ।
आज ऊ त्यो हाम्रो घर हो वाइट कलरको।
So let's go.
उतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ। आज हामी यताको गाउँतिर जाँदैछौँ। अस्ति हामी
हाम्रो गाउँ चाहिँ उताको, हामी आज यताबाट जाँदैछौँ।
बाटो यस्तो राम्रो ढुङ्गै ढुङ्गा थियो।
थाहा कि आउँछ है।
ल हामी चाहिँ यहाँ गेम ट्राई गर्न जाँदैछौँ। भाइले मलाई पनि खेलाउँछ कि स्लोली है। एकछिन
ओ ए लोट्नलाई।
भयो।
कहाँ हजुरलाई मैले हल्नु छैन।
कसरी गर्नु?
हेर्नु त, त्यो खुट्टा हेर्नु त।
न बाहिर खेलाइरहेका छन्।
लोट्नलाई क्या अहिले।
कुन गेम हो?
ऊ
जा अब यहाँ चाहिँ सनसेट हुनेवाला छ है, त्यही भएर हामी एकछिन भयो नि घुमौँ भनेर निस्केको।
यो चाहिँ माइला बाको घर। कोदो फुलिरह, धान पनि।
कोदो फुल्यो बारीमा।
कोदो धान।
सनसेट। वाह कस्तो राम्रो देखिएको।
ल जानु जानु अगाडि।
हामी चाहिँ अरे देउराली आउँछ माथि माथि गएर
यताबाट डरे देउराली।
यहाँ तलबाट चाहिँ अर्को गाउँ घुम्न जाँदैछौँ हामी।
यस्तो राम्रो देखियो। हालले पुरै छेकियो के माथि। वाउ राम्रो भयो। मोबाइल हेर्न यसो हुतुङ हुतुङ खोल्टीमा। ल हिँड्नु हिँड्नु, राम्रोसँग हिँड्नु लोट्नु। यताबाट हिँडेको भए हुन्थेन।
यताबाट हिँडौँ है हामीहरू। अब यो चाहिँ लास्ट ट्रिप भनौँ कि लास्ट डे भनौँ। भोलि चाहिँ हामी जाँदैछौँ भैरवा। सो आज चाहिँ लास्ट डे चाहिँ अलिकति भयो भने घुमौँ भनेर मैले भाइ बहिनीहरूलाई लिएर आएको छु। यहाँ चाहिँ बिसाउन सक्नुहुन्छ है हजुरहरू, भारी बोकेर आउनुभएको छ भने।
भारी नै अडिने।
हजुर भित्तामा अडाएर आफू बस्ने।
यो चाहिँ बाटरे बाको घर।
कसको घर?
बाटरे बा भन्नुहुन्छ है र अब निकनेम।
उयो चरा। हामी चाहिँ अब एकैछिनमा गइहाल्नेछौँ।
चरा देखिने भए पुरा।
यहाँ चाहिँ भाइ र म चाहिँ अगाडि अगाडि गइसकेको थियौँ।
र हामी जाँदैछौँ। ल नमस्ते अङ्कल। ठिक छ, हजुरको के छ? हजुर म अहिले यहीँ छु। बा हामी त्यतैसम्म हो।
म चाहिँ गाउँको प्राय मान्छेहरूलाई चाहिँ चिन्दैन, तर बहिनी चाहिँ गफ गर्दै गर्दै हिँडिरहेको थियो।
ल है यहाँ चाहिँ हामी नयाँ नयाँ दिदीहरू उहाँ पुगिसक्नुभयो। म चाहिँ यतै यतै खिच्दा खिच्दै ढिलो भयो।
यहाँ चाहिँ हामी तिनजना तिनतिर हिँडे जस्तो भएको थियो। भाइ चाहिँ सबभन्दा अगाडि, म बिचमा, बहिनी चाहिँ पछाडि।
यहाँ चाहिँ
सो मैले वेट गर्दै थिएँ बहिनीको।
के अरे त्रिवेणी नै हो हुन त, तल्लो त्यो पल्लो गाउँ अल्लो गाउँ भन्छन् क्या।
मजाले बोलेर बनाइदियो त भिडियो। चिन्नुहुन्छ मलाई बाबालाई?
हजुर अनि चिन्न अनि किन नचिन्ने?
मैले सोध्नु
उहाँहरू त दोस्त हो नि त।
को हो? ए सोध्नुभएको थियो
नाम चाहिँ सोध्नु भएको थियो।
बिचरा, म त के नै आएँ त
अहिले भोलि बिहान जान पर्ला भन्नुभएको थियो। अनि भोलि बिहान नमस्ते गरेको भए हुन्थेन।
नमस्ते।
होइन कि उहाँलाई
म त सोच्दै आएँ कि नहेरिकन बाटोबाट हेर्दै,
भनेपछि चिन्न नचिनेपछि अहिले जाँदाखेरि गऱ्यो भने त नचिनेपछि त्यो।
बाटो मात्र हेर्दै हेर्दै आएँ म।
लौ घाम त पुरै डुबिसक्यो माथि माथि मात्रै।
घाम त डुबिसकेको छ है गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले।
घाम डुब्दै गरेको नि देखाइरहेको मैले।
भाइले चाहिँ यहाँ एउटा पिङ लगाएको छ भनिरहेको छ। इफ भयो भने चाहिँ हामी पिङ पनि खेलेर हजुरहरूलाई देखाउँछौँ। तर छ जस्तो लागेन मसँग।
यदि भएन भने हामी पिङको त्यो बाँस भयो नि देखाउँछौँ।
कता छ? कहाँ गयो खै?
तल हो। यता फेरि पहिला बाटो थियो, अहिले चाहिँ छैन।
कहाँ गयो खै?
भाइ लुकेछ कि कता।
ए
अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ कस्तो कस्तो देखियो।
हिजो चाहिँ हामी डरी गएर मेरो खुट्टाहरू यस्तो
हामी हिजो चाहिँ त्यो माथि गएको के हो, त्यो माथि माथिल्लो बाटो।
उल्टो बाटोबाट नि हामी हिजो होइन।
आज चाहिँ त्यो तल्लो बाटो आएको गाउँ हेर्नलाई। गाउँ त खासै छैन,
रमाइलै छ तर
रमाइलै छ। जे होस् आफू जन्मेको गाउँठाउँ रमाइलो लाग्छ।
बाटो चाहिँ यस्तो छ।
बाटो हेर्नुहोस्।
म चाहिँ जन्मेको होइन यहाँ, तर
अँ, दिदी चाहिँ कहाँ?
म चाहिँ पुर्ख्यौली हाउस हेर्नु आएको।
यो चाहिँ मलाएको बुटो
कोदो हजुरहरूले हेर्न सक्नुहुन्छ, कोदो फुल्यो बारीमा यस्तो हुन्छ है कोदो गाइस, कसैले हेर्नु भएको छैन भने यस हेर्न सक्नुहुन्छ। यो चाहिँ यो ब्ल्याक ब्ल्याक हुन्छ, यो पाकेको है, यो चाहिँ पाकेको, यो चाहिँ काँचै छ।
पाकिसकेको चाहिँ यो।
अब यसबाट चाहिँ के गरेर निकाल्छन् कोदोलाई? पिटेर
कोदोलाई काट्ने, पहिला काटेर राख्ने, अनि त्यसपछि फेरि घाममा सुकाउने, घाममा 4-5 दिन सुकाउनु पर्छ, झुरो हुन्छ नि त्यो बेसकेरी।
सुकाउनु पर्छ।
अनि त्यसपछि चाहिँ अनि ठटाउने लौराले, अनि त्यसलाई धुलो पार्ने, फेरि निफान्ने, चाल्ने, ए के के गर्नुपर्छ।
एकदम गाह्रो छ तर एकदमै त्यो है के भन्छ मिठो पनि
मिठो खाँदा मिठो, काम गर्दा एकदम गाह्रो।
हेल्दी, हेल्दी, एकदमै हेल्दी भनौँ।
अँ, हेल्दी फुड।
कतिपय डक्टरहरूले चाहिँ त्यो पनि गर्छन्, मेन्सन पनि गर्छन् खानु है हजुरहरूले भनेर। यस्तो फुल्छ नि।
यो चाहिँ सिलाम हो, सिलाम।
कहाँ गयो त भाइ? आब्बी
यसलाई चाहिँ सिलाम भन्छ, तर सिलाम एकदम मिठो हुन्छ यहाँ।
खोइ
सिलाम यत्रो बेरसम्म भने त है मैले सिलामी, तर यहाँ अझै फलेको छैन। यो कोदा जस्तो हुन्छ यो पनि, अचारमा खाने यस्तो मिठो हुन्छ यो।
हो र। ल गाइस, हामीहरूले हजुरहरूलाई घुमाउन गएको
यो चाहिँ बसढुङ्गे आमाको घर भयो।
कुन आमाको?
बसढुङ्गे भन्छन् के अरे
ओहो बस ढुङ्गे आमा।
घर चाहिँ, किन भन्नु भाइ। हाम्रो भाइ राजा चाहिँ कहाँ पुगिसक्नु भयो भन्दा पिङ खेल्नलाई हतार भएर पिङ फुकाएको छ कि नै भनेर एकदम हतार भएर र फुकाइसकेछन्।
रोक भन्छ हामीले। ओहो सुकाइसकेछ पिङ, छैन पिङ छैन, पिङको त्यो फ्यान मात्र छ। अनि यताबाट के त्यो उता हुँदै निस्कन मिल्छ त्यो?
भाइ होइ भनेको तिम्रो टाउको।
ओ हेलो, कहाँ हौ?
म त कस्तो डरायो त्यहाँ पिङ पनि नै, अनि कता गएछन् भने
त्यही त मैले अघि त्यही भएर यताबाट उता डाइरेक्ट निस्कन मिल्दैन।
कता निस्किन मिल्दैन, धेरै टाइम लाग्छ, गाह्रो हुन्छ, बाघ भालु आउँछ। हाम्रो भाइ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, ओखर खोज्दैछन्।
ओखर पनि छ यहाँ।
यो ओखरको बुटो त हो यो,
ए ओखरको बुट्टाहरू रहेछ यहाँ। भाइले चाहिँ ओखर, ओहो कति धेरै ओखर पाएछ त।
ओखर छ है।
गाइस यस्तो हुन्छ है ओखरको रुख चाहिँ, कसैले देख्नु भएको छैन I think कि मलाई लाग्छ जहाँसम्म यस्तो हुन्छ। वाइट वाइट के हो यो?
खै के के हो कुन्नि, तर यस्तो छ।
ओखरको रुख यस्तो छ लगभग। यो रुख चाहिँ पातहरू ल ओखर।
यो त भाइ देखाउ, यो फल्दा चाहिँ यसरी फल्छ है, यसलाई यो फुटाएपछि हुन्छ क्या,
ओहो तिहारको लागि यो फुटाउने ओखर नै हो जस्तो लाग्यो मलाई त।
कस्तो बास्ना आउँछ नि यसको।
अँ अर्कै यो त के को जस्तो लाग्यो मलाई त यो, तर मिठै छ बास्ना चाहिँ है। यसलाई हामी घरै गएर एक्सपेरिमेन्ट गरौँ कि यहीँ गरौँ?
अँ, यो ओखरको
यहीँ गरौँ, यहीँ गर्ने? यसरी हुँदैन
पट्टा हो न त बैमा दिदी।
खोइ। ल भाइले गरेर देखाउँछु नि नजिकबाट है। फेस आउनु पऱ्यो फेरि भाइको। लो भाइले एक्सपेरिमेन्ट गरेर देखाउँदैछन्। ओ my God, खै यो हेरौँ। यसको चाहिँ यो भित्र यस्तो हुन्छ है गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ।
ओखर बसेको हुन्छ।
यसभित्र चाहिँ ओखर बसेको हुन्छ। खोइ बसेको ओखरै लिएर गइसक्यो उसले फेरि।
यी
यस्तो प्याट प्याट ए अँ यस्तो हुन्छ है। अहिले यो चाहिँ स्मलै छ, बिग बिग पनि हुनसक्छ यो ठुलो हो र, अलिकति त ठुलो छ त।
हुँदैन बिग, बिग हुँदैन। यो सुकाएपछि चाहिँ खानालाई मिठो हुन्छ।
ल भाइले हामीलाई ओखरको पनि ल जाम के भयो कति ओखर
ल भयो भाइ, अब भयो भाइ, सम्हाल त अनि जाउँला
कहाँसम्म जाने हामी अब फर्किने?
त्यहाँ तल, त्यहाँ हरि ठुल्बाको घर देखाइदिन्छु क्या, हरि ठुल्बा भयो।
अडिटर ए ए
ल गाइज हेर्न सक्नुहुन्छ, यहाँ त जङ्गलै जङ्गल छ नि।
देखाउनु देखाऊ भने हामीले
हाम्रो गाउँमा चाहिँ एउटा ओखरको रुख पनि देख्न पाइयो।
स्टप गर, फेरि स्टार्ट गर है त।
यो चाहिँ प्रायःजसो ओखरको रुख देख्न पाइँदैन, तर यहाँ चाहिँ ओखरको रुख रहेछ।
भयो हामी जाऊँ,
यो ओखर के गर्ने हो भाइ?
हामी त्यहाँसम्म जाऊँ।
साकुवा पाउला क्या हो?
ल ल त्यहाँ खोजिदिइराखेको छ नि, हामी त्यहाँसम्म गएर आउँछौँ।
ल
नआउनु।
कहाँ बोकेर हिँड्छौ? ल गाइस, हामीले ओखर पनि एक्सपेरिमेन्ट गऱ्यौँ। हाम्रो गाउँमा चाहिँ ओखर पनि हुँदैछ, मलाई थाहै थिएन।
भइहाल्छ नि ओखर। यो चाहिँ खै कसको घर हो, कुन छोडेको घर हो? ए, हरि ठुलबाबाको घर दिदी, हरि ठुलबाबाको घर हो कि यो?
ल गाइस, हामी एउटा ठुलो वृक्षमा आइपुगेको छौँ। हजुर, अलि त्यहाँबाट हेर्न मिल्छ होला नि। ऊ त्यो हो।
जाऊँ न त, जाऊँ न त अगाडि नै मन्दिर पनि हेरौँ ल।
ल जाऊँ त्यस्तो। Let's go guys, we are walking today Hari बाको घर।
या यहाँ पिङ खेल्न हुन्थ्यो नि, हामी यहाँ पिङ खेल्ने भनेर आएको है। पिङ त फुकाइदिइसक्नु भएछ, त्यो बाँस मात्रै ठडिएको छ।
लट्ठ फुकाइसक्यो।
ल ल ल, त्यो भाइलाई देखाउ के गरे।
ओए के गर्नु र, त्यही भएर त लिन मन लाग्दैन मलाई।
आफै आफै त मैले त जाम पनि भनेको होइन। कस्तो च्याप्चा गरेर फाल्थ्यो ओखर।
यति अर्को छ, खेल्न एकदम मन लागिरह, तर पिङ।
के ल भिडियोमा पी गर्नु,
हजुर
त्यही भएर म गएर आएको कि। ल गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँबाट के को पानी आइरहेको छ? खोला हो।
खोला हो, खोला।
ल यो चाहिँ के हो?
गोठ।
गोठ।
कलेरा, कलेरा चाहिँ सबैको घरमा हुन्छ अहिलेको।
यो चाहिँ मिठो मलाई जहाँसम्म लाग्छ, हिजो भाइले भनेको थियो यो घाँसलाई, ए सरी भैँसीलाई चाहिँ एकदम मिठो हुन्छ। यो के को पात हो?
चुलेत्रो।
चुलित्र। यो चाहिँ फेभरेट है भैँसी बाख्राहरूको। ल
हरि ठुलबाको घर भयो यो।
जाडो छ, चिसो चिसो छ मौसम।
लास्ट
लास्ट त छैन तर चिसो छ भनौँ।
बिहान बेलुका लास्टै छ, तर दिउँसो चाहिँ लास्टै घाम लाग्छ के।
हामी चाहिँ हाम्रो एउटा हरि अङ्कल, अङ्कल नै भन्नुपर्छ नि, हरि अङ्कलको घर जाँदैछौँ। ल हामीले हजुरबाको घर पनि देखाउँछौँ भनेर कि।
घर देखाइसक्यौँ हामीले। अब हामीले
यहाँ चाहिँ हाम्रो एउटा सानो यहाँ गाईहरू गइरहेको छ, गाईहरू गइरहेको छन्।
मन्दिर, सानो मन्दिर, राम्रो मन्दिर देखाउँदै जाने।
ल भनेको के हो, के को मन्दिर हो, कुन भगवान्को?
ल हेर्न सक्नुहुन्छ। भन्दै भाइ
नाग भगवान्को? ओ my God, त्यसमा त्यहाँ नागहरू आउनु होला, भित्र चाहिँ नजाउँ होला।
नो नो नो, आउनु सक्नुहुन्छ।
केही हुन्न।
के थाहा।
हामी जाउँ यता यता यता।
ए यहाँ यस्तो खोला बगिरहेको छ।
पुल,
योभन्दा अगाडि चाहिँ मलाई डरै लाग्न लाग्यो है। अब
पुल हेर्नुहोस्, पुल हेर्न सक्नुहुन्छ।
स्मल पुल हो है गाउँको पुल।
गाउँको पुल।
यहाँ छ नागको मन्दिर। भाइ कम यता ओ भाइ
जाऊँ के?
मन्दिर शिवाजीको मन्दिर हो के?
आऊ के बरात हुनलाई? शिवजीको हो।
अँ आउनु के, त्यस्तो छैन।
अस्ति नागको हाल्नु के हुन्न के?
तलको घर फेरि छोडेको घर यहाँ धेरै। आउनु के? अँ हेर्न सक्नुहुन्छ गाई।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल आज ओहो, आज त सोमबार मेरो व्रतको दिन, व्रतको दिन शिवजीको मन्दिर आएको छु।
अनि
घन्टी बजाउँ।
हुन्छ।
ओहो राम्रो मन्दिर रहेछ। जुत्ता लाएको छु म, भित्र चाहिँ जान्नु, भित्र भन्नाले यतासम्म।
अँ के भित्र। अँ ल हेर्न सक्
महादेव, हर हर महादेव।
नाग।
यहाँ चाहिँ नन्दी, ओ शिवलिङ्ग यहाँ पनि हुँदैछ नि त। कस्तो राम्रो यसको
लाइट
यहाँबाट चाहिँ दुध हाल्ने, यहाँबाट चाहिँ यहाँ खस्ने।
मन्दिर।
त्यो यहाँ मन उस नाग नाग
स्नेक हेर्नु न, नाग, नाग देवता।
यहीँबाट देखिरहेको
नाग।
ल यही हो।
जाम जाम उतासम्म अँध्यारो हुनुहुँदो रहेछ। ठुलै मन्दिर रहेछ महादेवको।
ल हामी चाहिँ
यहाँ चाहिँ स्पेसली कुन कुन दिन आउँछन् भने I think सोमबार चाहिँ रेगुलर आउँछन् होला कोही न कोही, अनि शिवरात्रिमा आउँछन् होला, अनि साउनमा चाहिँ आउँछन् होला है धेरै जसो।
मूर्ति आउँछन्। अँ शिवरात्रिमा त झन् कति।
यो चाहिँ नन्दी भगवान् भन्यो भने चाहिँ पुरा हुन्छ भन्छन् मन्दिरहरूमा।
ए
ऊ भाइले भन्न जाँदैछ अब।
भाइले त हिजो पनि भनेका हो नि।
ल जाम। शिवलिङ्ग पनि रहेछ सानो अगाडि।
अँ
यो नयाँ मन्दिर हो I think, यसमा डेटहरू केही पनि लेखेको छैन तर नयाँ जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि।
नयाँ मन्दिर हो कि अस्ति भर्खर बनाएको मन्दिर हो।
अरू कुनै फर्कने बाटो चाहिँ छैन है, यो सर्कलमै छ।
छैन।
अब हामी जानु पऱ्यो भने यहीँबाट नै जानुपर्ने हो।
कसरी जाने त भन्दाखेरि भाइले चाहिँ जम्पिङ गरिसके, म चाहिँ
म चाहिँ पर्दैन। ल हिँड्नु हिँड्नु। मन्दिर पुगेर नि आइपुग्यौँ गाइज हामी। के भन्नु लाग्थ्यो बिर्सेँ।
ल हामी चाहिँ यतापट्टिको गाउँ पनि घुमेर भ्याइसक्यौँ। अब हामी घर फर्किँदैछौँ। हामीले मन्दिर पनि हजुरहरूलाई देखाइसक्यौँ।
चिसो हावा लागिरह।
हजुरहरू पूजा गर्न आउनु सक्नुहुन्छ।
कति बज्यो? कति बज्यो?
हाम्रो त्रिवेणी स्याङ्जा है सबैभन्दा माथि छ। सो अब चाहिँ हामीहरू घर जाँदैछौँ। अनि सन सेट पनि भइसकेको छ। अनि अलिअलि अँध्यारो हुँदै गएको छ अनि चिसो पनि अलि बढ्दै गएको छ है पनि।
हावा चलिरह हल्का हल्का कान कानमा।
अब कानमा हावाले हानेको छ। ऊ भाइले त कान छोप्दै हिँडेछन्। खोल पकेटभरि चाहिँ भाइको ओखरै ओखर छ है।
त्यही भएर हिँड्नु सकेको छैन नि क्या।
ल गाइस, बाई बाई।
बाई।
हामी चाहिँ घर फर्किँदा काकीले सेलरोटी बनाउँदै हुनुहुन्थ्यो। सो त्यसको पनि मैले क्लिप लिइहालेको थिएँ। सो बेसिकली गाउँमा चाहिँ यसरी चुलोको साइडमा बसेर खाना बनाउने र खाने मान्छे पनि चुलोको साइडमै बसेर आगो ताप्दै खाना खाने गर्ने गर्दछन्। सो यो मोमेन्ट चाहिँ एकदमै इन्जोएबल थियो मेरो लागि चाहिँ, स्पेसली एकदमै नयाँ र एकदमै रमाइलो पनि थियो।
खानु न अलिकति। भयो कान्छी, यहीँ सही हेर।
काकीले बनाइसके पछाडि चाहिँ मम्मीले पनि बनाउनु भयो र त्यस पछाडि बहिनीले पनि बनाउन ट्राई गरेको थियो।
भाइले देखाऊ।
सो एकदमै इन्जोयबल मोमेन्ट थियो यो चाहिँ। हाम्रो भाइ बहिनीहरू सबैजना मिलेर आगोको चुलोको अगाडि बसेर खाएको थियौँ र इन्जोय गरेको थियौँ।
अरे।
भिडियो बनाएको कि
सो यो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न चाहन्छु।
जान्न त केही हुन्न।
नेक्स्ट भिडियोको लागि watch my channel Sheetal Sunar.